कलैया उपमहानगरपालिका 4 सुन्दर बस्तीका दलित समुदायका बासिन्दाहरूलाई मुख्य सडकसँग जोडिने सहायक बाटो नहुँदा समस्या हुने गरेको छ। लगभग 15-16 वर्षदेखि बसोबास गर्दै आएका यस बस्तीबाट मुख्य सडकसम्म पुगिने सहायक सडक नहुँदा यहाँका स्थानीयहरूलाई आवत जावत गर्न समस्या हुने गरेको हो। स्थानीय तहको निर्वाचनमा सडक बनाइदिने मुख्य एजेन्डा लिएर यस बस्तीमा मत माग्न आएका नेताहरूले जितेर गएपछि एक दिन पनि आफ्नो समस्याबारे हेर्न समेत नआएको स्थानीयहरूले गुनासो गरेका छन्। विगत 15 वर्षदेखि अर्काकै जग्गा भएर मुख्य सडकमा जाने गरेको बताउँदै आफ्नो बस्तीबाट सडकसम्म जोडिने सहायक बाटो बनाउन पटक पटक स्थानीय निकायसँग माग गर्दा पनि चासो नदिएको स्थानीय नन्दु मलीले गुनासो गरेका छन्। अर्काको खेत भएर जाने गरेको बताउँदै खेतको आलीबाट जाने क्रममा खेत साहुले आफूलाई यताबाट नजाऊ भनेर पटक पटक गाली दिने गरे पनि आफूहरू बाध्य भएर त्यही बाटो आउने जाने गरेको स्थानीय गीता देवीको भनाइ छ।
रास्ता पेरा नइखे। खेतमा आवेनी से त लोग गाली देवेला, बोलेला, ना जाए देवेला। वोट परेला त लोग आवेला, वोट दे देवेनी सब रास्ता निकाल दे बोले, उहो ना देवेला। क बजे नगर पालिका में कहनी सन त ना कुछो होखेला, ना रास्ता पेरा हमनी के खेलेला। क बजे फोटो कॉपी न गिलता ले गइलन लोग, त्यही पर ना सुनवाई देवेला लोग।
यता यस सुन्दर बस्तीमा वडा अध्यक्ष र स्थानीयको पहलमा कलैया उपमहानगरपालिकाले बाटोको निकासा गर्न पहल गर्ने कलैया उपमहानगरपालिकाका नगर प्रमुख राजेश राय यादवले जानकारी दिनुभएको छ। उहाँले केही समयभित्रै यस बस्तीका बासिन्दालाई सडकसँग जोड्ने प्रतिबद्धता जाहेर गर्नुभएको हो। लगभग 5 कट्ठामा रहेको यस बस्ती 17 परिवारले बसोबास गर्दै आएका छन्। यस बस्तीबाट मुख्य सडक जोडिन सुन्दर बस्तीका वासीहरूलाई 2 कित्ता खेत पार गरेर सडकमा जानुपर्ने बाध्यता रहेको छ। सडक नभएकै कारण यहाँ विद्युत, खानेपानी लगायतका विकासका पूर्वाधारहरू पनि पुग्न सकेका छैनन्। तपाईँ अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।